सो अहिले भर्खरै लिस्ट भएको नयाँ नयाँ जुन कम्पनीजहरू छन् तपाईँको 400 देखि 500 को रेटमा नै अहिले सप्लाई आइरहेको छ र किन यस्तो भइरहेको छ र अहिले धेरै जस्तो आइपिओ होल्डरहरू पनि अब के गर्दा हुन्छ यस्तो, यो त अब 1000 नपुग्दै यस्तो फल आइरहेको छ, यो त एकदम नै एक्सपेक्टेसन भन्दा पनि बाहिरको कुरा भयो होइन। अब कतिले त म त 1000 पुगेपछि बेच्छु अथवा चाहिँ म चाहिँ यसलाई चाहिँ केही एउटा सर्टेन प्राइसमा पुगेपछि चाहिँ म यसलाई बेचिदिन्छु भन्ने चाहिँ तपाईँहरूको सोच हुनसक्छ होइन। अनि कतिले त अब मजाले पनि अब कतिले त सायद भोल्युम आइसकेपछि बेच्नु पनि भयो होला होइन। तर एउटा चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि जुन तरिकाले चाहिँ यो 400 देखि 500 को हाराहारीमा नै यस्तो सप्लाई आइरहेको छ, तपाईँहरूलाई के लाग्छ के कारणले भएको हुनसक्छ त? अब यदि तपाईँले मलाई सोध्नुहुन्छ भने मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेप्सेमा केही टाइम यस्तो थियो कि आइपिओको चाहिँ एकदमै तपाईँको लहर थियो होइन। अब तपाईँको आइपिओ परिसकेपछि नै तपाईँको 1000, 1500, 2000 पनि पुग्ने गरेको रेकर्ड्सहरू छन्। अब त्यो एउटा यस्तो टाइम थियो र अहिले कस्तो टाइम थियो भन्दाखेरि र त्यो टाइममा पनि के हुन्थ्यो भन्दाखेरि आइपिओहरू तपाईँको महिनामा एउटा अथवा 2 महिनामा 2-3 वटा आउँथ्यो अथवा कि 6 महिनामा पनि एउटा आइपिओ आएको चाहिँ पनि त्यो केस पनि थियो होइन। कतिपल्ट त तपाईँको सेभनको चेयरम्यान नभएको कारणले गर्दाखेरि आइपिओ लगभग पनि तपाईँको एक वर्ष नै होल्ड भएको थियो र त्यसपछि आइपिओ जुन आइसकेपछि त्यसमा चाहिँ तपाईँको एक्सट्रिमली डिमान्डहरू बढ्दै जाने, तपाईँको चाहिँ आइपिओ भन्ने बित्तिकै चाहिँ तपाईँको एकदम नै तपाईँको क्रेज थियो। तर अहिलेको सिचुएसन हेर्नुहुन्छ भने आइपिओको तपाईँको सप्लाई एकदम नै धेरै भइसक्यो, तपाईँको हप्तै पछि चाहिँ तपाईँको नयाँ नयाँ आइपिओहरू आइरहेको छ र अहिले पनि तपाईँको चाहिँ कतिपय आइपिओहरू तपाईँको अहिले पनि पेन्डिङमै छ र एकैचोटि तपाईँको धेरै आइपिओहरू लिस्ट भएको कारणले गर्दाखेरि चाहिँ त्यो सप्लाई चाहिँ मार्केटले थाम्न नसकेको जस्तो पनि मलाई लाग्छ होइन। अब पहिला पहिला त तपाईँको एकदम नै कम आउने गर्थ्यो, त्यसपछि चाहिँ तपाईँको अब कति डिमान्ड चाहिँ अपरेटर्सहरूदेखि लिएर होइन त्यो जुन टिएमएसमा चाहिँ तपाईँको बाई अर्डरमा चाहिँ तपाईँको 2 देखि 3 लाख अथवा 5 लाखसम्म पनि डिमान्ड भएको चाहिँ हामीले देखेको थियौँ। तर अहिलेको केसमा तपाईँले टिएमएसमा पनि यदि हेर्नुहुन्छ भने अहिले भर्खरै लिस्ट भएको आइपिओहरूमा चाहिँ बाई साइडमा यदि तपाईँले हेर्नुहुन्छ भने जम्मा जम्मी पनि 20 देखि 25 हजारको चाहिँ बाई अर्डर चाहिँ हामीले देख्न सक्छौँ। अब जुन भनेको एकदम नै तपाईँको धेरै नै डिफरेन्स हो है, तपाईँको यो पहिलाको अवस्था र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने यो एकदम नै तपाईँको धेरै नै डिफरेन्स हो। अब यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो आइपिओको त्यो सप्लाई चाहिँ तपाईँको थाम्न नसक्ने स्थिति चाहिँ अहिले चाहिँ नेप्सेमा चाहिँ आएको जस्तो पनि देखिन्छ र धेरै सप्लाई आएको कारणले गर्दाखेरि पनि नेप्सेले चाहिँ त्यो सप्लाईलाई चाहिँ अहिले पनि डाइजेस्ट गर्न सकिरहेको छैन जस्तो पनि मलाई लागिरहेछ होइन। अब नेप्से आफैमा पनि एकदम नै बेरिस मोडमा छ अहिले, बुलिस सेन्टिमेन्ट केही पनि छैन। अहिले तपाईँको जताततै हेर्नुहुन्छ भने पनि तपाईँको मार्केटमा त्यस्तो पोजिटिभ न्युजहरू केही पनि आएको छैन र मान्छेहरूले मोनिटरी पोलिसी जुन मौद्रिक नीतिलाई कुरेको थियो त्यो मौद्रिक नीतिमा पनि खासै तपाईँको केही त्यस्तो चेन्जेसहरू आएन। अब जसले गर्दाखेरि चाहिँ तपाईँको के भइदियो भन्दाखेरि जति पनि इन्भेस्टर्सहरू छ, लगानीकर्ताहरू छ, त्यो लगानीकर्ताहरूमा चाहिँ त्यो लेभलको एउटा कन्फिडेन्स बिल्ड पनि भएन। अनि हेर्नुहुन्छ भने तपाईँको जुन यो अहिले जुलाई इफेक्ट भन्ने छ, जुलाई र्याली भन्ने छ, तपाईँको यो नेप्से चाहिँ के छ भन्दाखेरि सिजनलको टाइममा चाहिँ एकदम नै बढ्ने होइन। तपाईँको सिजनलको टाइम भन्नाले तपाईँको यो जुन जनवरी डिसेम्बर र तपाईँको जुन जुलाई चाहिँ एकदम नै तपाईँको राम्रो महिनाहरू मानिन्छ नेप्सेको लागि चाहिँ एकदम नै बढ्ने गर्छ यो हिस्टोरिकली हेर्दाखेरि पनि। तर अब त्यो चिजलाई हेर्दाखेरि पनि एउटा सिजनल ट्रेडर्सहरूले पनि के छ भन्दाखेरि जुलाईमा त एउटा र्याली आउँछ भनेर नै जुनमा नै किनेको अथवा चाहिँ पहिला नै किनिराख्ने ट्रेडर्सहरू पनि छन् होइन। अब त्यो ट्रेडरहरूले पनि अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ लस नै बेहोरिरहेका पनि होला। सो कतिपय मार्केटको टाइमिङले पनि फरक पार्छ अथवा चाहिँ तपाईँको यो सरकार पनि सकारात्मक नभइदिएको कारणले गर्दाखेरि पनि अलिकति यसमा चाहिँ कन्फिडेन्स बिल्डअप नभएको, नेप्सेमा चाहिँ त्यस्तो तपाईँको एउटा राम्रो माहौल नबनेको जस्तो पनि देखिन्छ। र धेरैजना मान्छेलाई पनि एउटा चाहिँ के कन्फ्युजन हुनसक्छ भन्दाखेरि हामी अहिले बुल मार्केटमा छौँ कि बियरमा छौँ भन्ने पनि एउटा क्वेसन चाहिँ आउन सक्छ होइन। अब कतिपय मान्छेले भन्नुहुन्छ कि हामी अलरेडी बियरमा सिफ्ट भइसक्यौँ, अब बुल मार्केट त सकिसक्यो, अब त हामी बियर मार्केटमा पुगिसक्यौँ, अब नेप्सेमा त अब जति जे गरे पनि अब डाउन ट्रेन्ड मात्र हुने हो, नेप्से त बढ्ने अवस्था नै देखिँदैन, त्यो पुरै तपाईँको चाहिँ ध्वस्तै भइसक्यो, खत्तम नै भइसक्यो भनेर पनि कतिपय चाहिँ कुराहरू चाहिँ फैलिरहेको छ अथवा कुराहरू जे होस् भइरहेको छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यो हाम्रो नेप्से जुन बजारमा एउटा चाहिँ स्पेकुलेटिभ देखिन्छ, यानि कि तपाईँको धेरै जस्तो मान्छेले चाहिँ नेप्सेलाई एउटा जुवाघर हो, अब यो जुवाको भरमा बढाइएको अथवा चाहिँ यो यत्तिकै तपाईँको कुरै कुरा हल्लै हल्लामा बढाइएको स्टक्सहरू मात्र हो, त्यही भएर यस्तो नेप्सेमा चाहिँ यस्तो रेट चाहिँ तपाईँको फल आएको भन्ने कुराहरू पनि सुनिन्छ। हुन पनि हो, एक हिसाबले चाहिँ तपाईँको जुन हल्लै हल्लामा चलेको स्टक्सहरू यदि हेर्नुहुन्छ भने तपाईँको एकदम नै नराम्रो तरिकाले झरिरहेको छ, तपाईँको 5 देखि 6-7% नै झरिरहेको छ यदि तपाईँले त्यो हेर्नुहुन्छ भने होइन। सिचुएसन यदि हेर्नुहुन्छ भने तपाईँले टप 10 लुजरमा पनि यदि हेर्नुहुन्छ भने जुन त्यो तपाईँको एकदम नै उचालिएको स्टक्सहरू छ त्यही स्टक्सहरू चाहिँ तपाईँको त्यही टप 10 लुजरमा नै आइरहेको छ। सो यस्तो स्टक्सहरूमा चाहिँ हामीले अलिकति बढी नै केयरफुल हुनुपर्छ होइन। यस्तो स्टक्सहरूमा चाहिँ सकेसम्म चाहिँ हामीले हात पनि नहाल्दा पनि एकदम नै राम्रो हुन्छ होइन। अब यदि तपाईँले हेर्नुहुन्छ भने जुन चाहिँ अलिकति फन्डामेन्टली अलिकति स्ट्रङ देखिन्छ, जसको चाहिँ तपाईँको चाहिँ एउटा राम्रो तपाईँको डिभिडेन्ड दिने खालको कम्पनीजहरू चाहिँ तपाईँको स्टेबल छ। अहिले मार्केट त्यस्तो झरे पनि त्यो स्टक्सहरूमा चाहिँ त्यस्तो खालि तपाईँको चाहिँ त्यो खालको गिरावट चाहिँ हामीले पाएका छैनौँ होइन। कतिपय ब्याङ्कहरू हुन्, कतिपय ब्याङ्किङ स्टक्सहरू छ, त्यो ब्याङ्किङ स्टक्सहरू न बढेको छ न घटेको छ होइन। त्यो स्टेबल एउटै रेटमा चाहिँ स्टेबल भएर चाहिँ बसिरहेको छ। यदि तपाईँले हेर्नुहुन्छ भने राम्रो राम्रो कम्पनीहरू एउटा एक लेभलमा चाहिँ साइडवेज भएर बसेको छ। त्यसै गरी अर्को एउटा कुरा पनि के छ भन्दाखेरि जुन मलाई भन्न मन लागिरहेको थियो, जुन मैले चाहिँ लिक्विडिटीको जुन मैले कुरा गरिरहेको छु, सो लिक्विडिटी चाहिँ मैले ब्याङ्कको जुन लिक्विडिटीहरू छन् होइन, तपाईँको अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब ब्याङ्कमा चाहिँ तपाईँको धेरै पैसा भएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यो पैसा चाहिँ तानिरहेको छ भन्ने तपाईँले समाचार पनि सुन्नुभएको होला होइन। सो त्यो लिक्विडिटीको बारेमा चाहिँ म केही कुरा गर्न मन लाग्यो मलाई चाहिँ होइन। अब बजार चाहिँ अब तपाईँलाई लाग्न सक्छ कि हामी बुल मार्केटमा भयौँ कि हामी अथवा बियर मार्केटमै छौँ कि अब के कस्तो भन्दाखेरि पनि हामीले चाहिँ अलिकति केही कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो पनि लाग्छ होइन। अब बियर मार्केटमा सिफ्ट हुनको लागि चाहिँ एकचोटि यसो हेर्दाखेरि चाहिँ अहिले पनि तपाईँको ब्याङ्कको जुन ब्याज दर छ, जुन इन्ट्रेस्ट रेट छ, त्यो तपाईँको स्टेबल नै छ होइन, न घटेको छ न बढेको छ। यसको मतलब कि कम नै छ, ब्याङ्कको ब्याज दर कम नै छ, तर पनि तपाईँको के छ भन्दाखेरि कतिपय ब्याङ्कले चाहिँ तपाईँको घटाइ पनि रहेछ होइन। तपाईँको धेरै पैसा भएको कारणले गर्दाखेरि चाहिँ त्यो ब्याज चाहिँ तपाईँको घटाइरहेछ। अनि नेप्सेको एउटा चाहिँ के रिलेसन हुन्छ, एउटा जुन ब्याज इन्ट्रेस्ट रेट र तपाईँको चाहिँ नेप्सेको चाहिँ के हुन्छ, सेयर मार्केटको चाहिँ के हुन्छ भन्दाखेरि एउटा तपाईँको उल्टो रिलेसनसिप छ क्या, सम्बन्ध विपरीत सम्बन्ध छ। अब तपाईँको सेयर बजार त्यो बेला बढ्छ जब चाहिँ ब्याङ्कमा चाहिँ तपाईँको ब्याज एकदम नै न्यून हुन्छ अथवा एकदम नै कम हुन्छ होइन। अनि सेयर बजार चाहिँ त्यो बेला घट्न थाल्छ जब चाहिँ ब्याङ्कको चाहिँ ब्याज चाहिँ एकदम नै धेरै हुन्छ, यानि कि हाई इन्ट्रेस्ट रेट भएको केसमा चाहिँ तपाईँको बजार चाहिँ एकदम नै घट्ने गर्छ। अब हेर्नुहुन्छ भने ब्याङ्कमा अहिले पनि स्टिल तपाईँको लिक्विडिटी टन्नै छ होइन, राष्ट्रिय ब्याङ्कले पैसा तानेको तानै छ अनि ब्याज दर पनि सस्तो नै छ। अब त्यो केसले हेर्दाखेरि चाहिँ हामी अहिले तत्कालै चाहिँ बियर मार्केटमै गइसकेको चाहिँ छैन जस्तो पनि मलाई लाग्छ होइन। अनि अर्को कुरा भनेको तपाईँको यस्तो टन्न पैसा हुँदा हुँदै पनि, यस्तो ब्याज दर सस्तो हुँदा हुँदै पनि किन चाहिँ तपाईँको चाहिँ मार्केट चाहिँ बढिरहेको छैन अथवा चाहिँ तपाईँको चाहिँ किन चाहिँ तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ खालि तानेको तानै मात्र छ, किन यो चाहिँ के भइरहेको छ भन्ने कुरा पनि तपाईँलाई एउटा क्वेसन हुनसक्छ होइन। अब यो चाहिँ मेनली चाहिँ के कारणले हुनसक्छ भन्दाखेरि तपाईँको एउटा चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्ने इन्भाइरोमेन्ट पनि हुनुपर्छ कि नेपालमा चाहिँ तपाईँको लगानी गर्ने खालको त्यो वातावरण पनि हुनुपर्छ, त्यो चाहिँ सरकारले बनाइदिनु पर्ने हुन्छ। अहिले चाहिँ के छ भन्दाखेरि अहिले अन्यलमा छन् कि अहिले कति तपाईँको प्राइभेट सेक्टर्सहरूमा अहिले पनि त्यो खालको मान्छेहरू पैसा लगाउने डराइरहेको छन् अथवा चाहिँ ठुल्ठुलो इन्भेस्टर्सहरू छन्, उनीहरूले चाहिँ नेपालको कम्पनीहरूमा चाहिँ इन्भेस्ट गर्न पनि डराइरहेका छन् होइन। इभन तपाईँको बाहिरको देशहरूले पनि तपाईँको त्यो खालको कन्फिडेन्स चाहिँ उनीहरूले पाउँदैन। त्यो कन्फिडेन्स नहुँदाखेरि मानिलिउँ तपाईँको नेपालकै जति पनि इन्भेस्टरहरू छन् उनीहरूले कुनै कम्पनीमा इन्भेस्ट गर्नु पर्यो भने पनि त्यो खालको इन्भेस्ट गर्ने लगानी गर्ने त्यो वातावरण नै अहिले त्यस्तो बनेको छैन। सो त्यो कन्फिडेन्स नभएको कारणले गर्दाखेरि पनि मान्छेले लोन लिँदैनन् तपाईँको। त्यही भएर सस्तो ब्याज भए पनि तपाईँको त्यो कन्फिडेन्स बिल्डअप नभएको कारणले गर्दाखेरि पनि मान्छेहरूले लोन लिँदैन। सो हाम्रो गभर्मेन्टको काम चाहिँ के हुन्छ, हाम्रो सरकारको काम चाहिँ के हुन्छ भन्दाखेरि त्यो खालको इन्भाइरोमेन्ट बनाउनु पर्ने हुन्छ। नेपाल सरकारले जुन नयाँ सरकार हामीले जुन पायौँ त्यो सरकारले चाहिँ यो कुरामा चाहिँ अलिकति ध्यान चाहिँ दिनुपर्ने हुन्छ जस्तो पनि मलाई लाग्छ होइन। त्यो खालको कन्फिडेन्स नबनेसम्म तपाईँको कुनै चिजमा पनि मलाई जहाँसम्म लाग्छ कुनै सेक्टरमा पनि त्यस्तो राम्रो चाहिँ हामीले देख्न सक्दैनौँ। अब सेयर मार्केट चाहिँ के हुन्छ भन्दाखेरि यो त जस्तो एउटा मिरर हो, यो त ऐना हो होइन। कुनै देशको इकोनोमी राम्रो हुनु अगाडि नै तपाईँको यो मार्केटले पहिला नै सिग्नल गरिसकेको हुन्छ क्या। यदि देशको इकोनोमी चाहिँ पछि एकदमै नराम्रो हुन्छ भने त्यो सेयर मार्केट अहिलेदेखि नै घट्न थाल्छ होइन। यदि देशको अर्थतन्त्र इकोनोमी चाहिँ एकदम नै पछि राम्रो हुनेवाला छ भन्ने खालको चाहिँ कुराहरू आयो भने चाहिँ मार्केटले पहिला नै रियाक्सन गरिसकेको हुन्छ क्या। सो एउटा इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने एउटा इन्भेस्टरले त उसले त मार्केट जब क्र्यास भइरहेको छ, मार्केट त अब एकदम नै तपाईँको एक्सट्रिम लेभलमा चाहिँ घटेको छ, त्यो टाइममा त एउटा इन्भेस्टरले इन्भेस्ट गर्ने हो। एउटा इन्भेस्टरले चाहिँ त्यसरी इन्भेस्ट गर्छ होइन, किनकि उसलाई थाहा छ कि एउटा साइकल हो होइन। यदि मार्केट घट्छ भने पछि मार्केटले रिकभरी लिन्छ नै भन्ने एउटा खालको एउटा मेन्टालिटी चाहिँ हुन्छ एउटा इन्भेस्टरमा नै हुन्छ होइन। जस्तै मैले इक्जाम्पल लिनु पर्दाखेरि वारेन बफेट होइन, वारेन बफेटले ठ्याक्कै त्यही सोच्नु भएको कारणले गर्दाखेरि त्यही भएर नै उहाँलाई चाहिँ एउटा रिनाउन्ड इन्भेस्टर पनि भनिन्छ नि। त्यही भएर चाहिँ अब प्रायः जस्तो चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ अनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ त्यो टाइममा चाहिँ इन्भेस्ट गर्छन् जुन टाइममा इकोनोमी एकदम नै राम्रो भइसकेको हुन्छ क्या। जुन भनेको इकोनोमी राम्रो भइसकेपछि इन्भेस्ट गर्ने टाइम नै होइन। जब सबै कुरा राम्रो हुन्छ, जब सबै कुरा पोजिटिभ हुन्छ, त्यो टाइममा मान्छेले एन्ट्री लिन्छ, जुन भनेको एकदम नै एउटा रङ डिसिजन हो। त्यो टाइममा भनेको नेप्से टप लागिसकेको नै हुन्छ। अब मान्छेले अहिले किन लगानी गर्न डराउँछ भन्दाखेरि, अहिले यस्तो घट्दाखेरि पनि मार्केट मान्छे किन डराउँछ भन्दाखेरि चाहिँ उनीहरूको अल्टिमेटली एउटा एन्सर के हुन्छ भन्दाखेरि अहिले अर्थतन्त्र एकदम नै खराब छन्, देश अन्यलमा छ, कुनै पनि नीति बनेको छैन, त्यो खालको सोचले चाहिँ उनीहरूले लगानी गर्दैनन्। त्यो बेला लगानी गर्छन् जुन बेला भनेको सबै कुरा राम्रो भइसकेको हुन्छ, सबै कुरा पर्फेक्ट भइसकेको हुन्छ। त्यो टाइममा हेर्नुहुन्छ भने नेप्सेले पुरै टप लागिसकेको हुन्छ अनि त्यही बेला नै मान्छेहरू प्राय फस्ने गर्छन्। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मैले तपाईँहरूलाई के सेयर गर्न मन लागेको थिएँ भन्दाखेरि चाहिँ एकदम तपाईँले एकदम नै लास्टै नै कन्फ्युज भइरहेको छ कि अब यो नेपालको मार्केट के हुन्छ अनि अब यो हाम्रो सिचुएसन के हुन्छ, अब तपाईँको बियर बुल मार्केट चाहिँ साँच्चै नै कहिले स्टार्ट हुन्छ होइन, बियरको एन्ड कहिले हुन्छ, बुलको स्टार्ट कहिले हुन्छ भन्दाखेरि तपाईँले एउटा जहिले एउटा कुरा चाहिँ के ध्यान राख्नुहोस् भन्दाखेरि चाहिँ तपाईँ जब ब्याङ्कमा जानुहुन्छ एउटा कुरा चाहिँ के ध्यानमा राख्नुहोस् भन्दाखेरि तपाईँले ब्याङ्कको ब्याज यानि कि इन्ट्रेस्ट रेटलाई जहिले पनि मोनिटर गर्ने गर्नुहोस्। हरेक महिना ब्याङ्कले के गरिरहेछ, ब्याङ्कको इन्ट्रेस्ट रेट, ब्याङ्कको ब्याज घटिरहेछ कि बढिरहेछ, त्यो एउटा कुरा चाहिँ तपाईँले डेली तपाईँले चाहिँ मन्थली चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ अथवा चाहिँ तपाईँले नोटिस गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ नोटिस गर्नुहोस् होइन। यदि ब्याङ्कले सबै ब्याङ्कले चाहिँ ब्याजहरू बढाउने स्थितिमा छ भने चाहिँ त्यो टाइममा तपाईँ अलर्ट हुनुपर्ने हुन्छ। ब्याङ्कले ब्याज बढाउनुको मतलब के हो भन्दाखेरि ब्याङ्कसँग अब इनफ पैसा छैन, ब्याङ्कसँग पैसा नहुनु हो। ब्याङ्कसँग पैसा नहुनु भनेको ब्याङ्कले चाहिँ बढी ब्याज तिरेर पनि तपाईँहरूसँग पैसा चाहिँ उठाउने चाहिँ काम गर्छ। यसको मतलब कि ब्याङ्कमा चाहिँ तपाईँको इनफ क्यास चाहिँ छैन भनेर चाहिँ हामीले बुझ्छौँ, इनफ लिक्विडिटी छैन। सो त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो केसमा चाहिँ ब्याङ्कले तपाईँलाई चाहिँ हाई इन्ट्रेस्ट रेट यानि कि धेरै ब्याज देखाएर चाहिँ तपाईँको डिपोजिट लिने गर्छ र तपाईँलाई चाहिँ तोकिएको ब्याज अनुसार चाहिँ तपाईँलाई चाहिँ इन्ट्रेस्ट पे गर्ने गर्छ। अब त्यसपछि के हुन्छ भन्दाखेरि मान्छेहरूले चाहिँ तपाईँको अब यदि ब्याङ्कले नै तपाईँको 9 देखि 10% यदि ब्याज दिन्छ भने ब्याङ्कले तपाईँको मानिलिउँ 9% देखि 10% ब्याज दिन्छ भने तपाईँको अभियसली तपाईँले आफ्नो पैसा ब्याङ्कमा नै राख्नुहुन्छ। किन भन्दाखेरि यदि ब्याङ्कले नै 9 देखि 10% दिइरहेछ भने म यस्तो रिस्की ठाउँमा किन म रिस्क लिने त, म नेप्सेमा म मार्केटमा किन रिस्क लिने, म बरु चुपचापले आफ्नो पैसा राख्छु, वर्षमा 9-10% आइहाल्छ, म आनन्दले बिना टेन्सन म बस्न सक्छु भन्ने हुन्छ होइन। अब त्यस्तो भइसकेपछि अब मान्छेहरूसँग त अब थोरै पैसा हुँदैन, कति मान्छेहरू त तपाईँको अब कति ठुल्ठुलो इन्स्टिट्युसन, कति कम्पनीजहरू, कति अब करोडौँ करोडपति मान्छेहरू, उनीहरू के गर्छन् भन्दाखेरि सबै पैसा मार्केटबाट निकाल्छन्। मार्केटबाट निकालिसकेपछि उनीहरूले के गर्छन्, ब्याङ्कमा हाल्छन्, आनन्दले बस्छन्। अनि त्यो सबै पैसा ब्याङ्कमा गइसकेपछि तपाईँको मार्केटमा त्यति साह्रो पैसा नआएपछि मार्केट पुरै तपाईँको क्र्यास हुने गर्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि ब्याङ्कको ब्याज चाहिँ तपाईँले चाहिँ नोटिस गर्दै गर्नु होला भनेर चाहिँ म भन्न चाहन्छु होइन। अर्को कुरा जुन मलाई भन्न मन लागेको कुरा भनेपछि म चाहिँ अहिले ठ्याक्क नेपाल राष्ट्र ब्याङ्कको यो वेबसाइटमा आइसकेको छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। स्क्रोल गर्दै जानुभयो भने यहाँ इन्डिकेटर भन्ने ट्याब छ क्या। अब यो इन्डिकेटरमा चाहिँ तपाईँले चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ टोटल डिपोजिट छ तपाईँको इन एनपिआर बिलियनमा छ होइन। अब यो भनेको 7 महिना 3 तारिकको भयो, अब 2 तारिकको भयो। अहिले हामी कतिमा छौँ भन्दाखेरि लगभग पनि 8 तारिकमा हामी छौँ होइन। अब यो अपडेट भइरहन्छ। अब 2 तारिकमा हुँदाखेरि तपाईँको 8134 बिलियन चाहिँ तपाईँको डिपोजिट थियो भने अब त्योदेखि तपाईँको एक दिनभित्रमा चाहिँ तपाईँको डिपोजिट के भइरहेको छ भन्दाखेरि 8172 रुपियाँमा चाहिँ डिपोजिट बढिरहेको छ। यसको मतलब कि ब्याङ्कमा मान्छेहरूले डिपोजिट्स गरिरहेको छन् भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसको मतलब कि मान्छेहरू ब्याङ्कमा पैसा हालिरहेका छन् होइन। तपाईँहरूले चाहिँ अब यहाँबाट चाहिँ के बुझ्न सक्नुहुन्छ भन्दाखेरि मान्छेले पैसा ब्याङ्कमा हालिरहेछन् कि ब्याङ्कबाट निकालिरहेछन् भन्ने कुराहरू तपाईँले योबाट पनि हेर्न सक्नुहुन्छ होइन। टोटल डिपोजिट्स भयो अनि कमर्सियल ब्याङ्क टोटल डिपोजिट्स, अब यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। कमर्सियल डिपोजिट्सहरू यो चाहिँ कमर्सियल ब्याङ्कहरू भयो, हाम्रो जति पनि ब्याङ्कहरू छन् त्यो त्यसको भयो होइन। यो चाहिँ टोटल भयो, यानि कि सबै टोटलको कुरा भयो होइन। तल आएर चाहिँ हामी कहाँ सिधै कहाँ जान्छौँ भन्दाखेरि सिडी रेसियो होइन। अब यो जुन यो सिडी रेसियो तपाईँले देखिराख्नु भएको छ, यो भनेको तपाईँको क्यास टु डिपोजिट रेसियो भन्छ यसलाई चाहिँ होइन। क्यास टु डिपोजिट रेसियो भनेको के हो भन्दाखेरि चाहिँ ब्याङ्कले तपाईँको डिपोजिटरहरूबाट पैसा लिन्छ होइन। जस्तै तपाईँ हामीबाट पैसा लिन्छ। अब तपाईँ हामीबाट लिएको पैसा चाहिँ तपाईँ हामीबाट लिएको पैसाको कति प्रतिशत चाहिँ ब्याङ्कले चाहिँ लोनमा दिइरहेको छ त। अब ब्याङ्कले पनि त कमाउनु पर्यो, उसले तपाईँको डिपोजिट्स मात्र लिएर राखेर त हुँदैन, तपाईँलाई पनि त एज अ तपाईँलाई इन्ट्रेस्ट दिनु पर्यो। अब त्यो इन्ट्रेस्ट त कहाँबाट आउँछ, ऊ ब्याङ्कले पनि त कमाउनु पर्यो। अब हो, अब तपाईँको पैसाबाट चाहिँ ब्याङ्कले चाहिँ कति पर्सेन्टेज चाहिँ लोनमा दिइरहेको छ भन्ने कुरा चाहिँ यो सिडी रेसियोले बुझाउँछ होइन। अब अहिलेको सिडी रेसियो तपाईँको हेर्नुहुन्छ भने 71.93। सो यसलाई चाहिँ तपाईँको मोडरेट सिडी रेसियो भन्छ। यदि ब्याङ्कले तपाईँ हामीसँग 100 रुपियाँ छ भने 100 रुपियाँमा तपाईँको 71.93% चाहिँ ब्याङ्कले चाहिँ लोन दिइरहेको छ। त्यो 100 रुपियाँको 71 रुपियाँ चाहिँ एज अ लोन दिइरहेको छ भने 29 रुपियाँ चाहिँ ब्याङ्कले आफैसँग राखिरहेको छ। त्यो किन राखिरहेको छ भन्दाखेरि केही गरी तपाईँ हामीले ब्याङ्कमा पैसा लिन गयौँ भने त्यो पैसा हामीलाई फिर्ता दिनको लागि चाहिँ ब्याङ्कले चाहिँ रिजर्भ राख्ने गर्छ। अब प्राय नेपाल राष्ट्रिय ब्याङ्कले के तोकेको छ भन्दाखेरि 100 रुपियाँ यदि लगानीकर्ताहरूबाट उठाउँछौ भने 90% भन्दा बढी लोन दिन पाउँदैन भनेर चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कले तोकेको छ। यसको मतलब कि 90% भन्दा बढी चाहिँ 10% मिनिमम पनि क्यास रिजर्भ चाहिँ राख्नै पर्छ हैन। अब तपाईँको 100 रुपियाँबाट ब्याङ्कले सबै 100 रुपियाँ नै तपाईँको लोन दियो भने त ब्याङ्कको त सँग त जिरो भयो। के गरी भोलि मान्छे सबैजना आत्तिएर पैसा आफ्नो ब्याङ्कमा पैसा लिन आयो भने त तनाव हुने भयो, ब्याङ्कले कहाँबाट ल्याउने, ब्याङ्कले कसरी तिर्ने हैन, त्यो तनाव हुन्छ। त्यसैले रिजर्भ राख्नु चाहिँ भन्छ क्या सेन्ट्रल ब्याङ्कले चाहिँ, त्यही भएर रिजर्भ राख्नुपर्छ भनेर चाहिँ भन्छ। सो 90% भन्दा चाहिँ बढी चाहिँ तपाईँको दिन पाउँदैन। अब त्यो स्थिति छैन। अब 90% छ र यहाँ हाम्रो अहिले जम्मा पनि तपाईँको 71% छ। यसको मतलब कि अहिले पनि स्टिल तपाईँको 29% क्यास चाहिँ अहिले पनि रिजर्भमा छन् हैन। मानिलिउँ कि अब सिचुएसन के हुन्छ भन्दाखेरि जब चाहिँ एकदम नै सबैजनाले चाहिँ लोन लिन थाल्यो, सबैले चाहिँ ब्याङ्कमा चाहिँ एक्सेसिभ तपाईँको पैसाको डिमान्ड चाहिँ एकदम नै बढ्न थाल्यो अनि मान्छेहरूले धमाधम तपाईँको लोन लिन थाल्यो भने ब्याङ्कसँग पैसा हुँदैन। अब ब्याङ्कसँग पैसा नभएपछि हैन यो रेसियो अलरेडी अटोमेटिकली तपाईँको बढ्दै जान्छ क्या। रेसियो बढ्दै गएपछि ल मानिलिउँ तपाईँको रेसियो पुग्दा बढ्दै बढ्दै गएर 90 पुग्यो भनेपछि अब ब्याङ्कसँग जम्मा 10% मात्र पैसा बाँकी छ। अब ब्याङ्कले के गर्छ भन्दाखेरि त्यो 10% मात्र त उसलाई पुग्दैन, अब पछि लोन दिनको लागि त उसलाई अझै पैसा चाहिन्छ। अनि तपाईँहरूसँग डिपोजिट्समा अनि त्यसपछि ब्याङ्कले चाहिँ ब्याज बढाउँछ क्या। जस्तै उसले 2% दिइरहेको छ भने अब 3% अथवा 5% होइन, ल म तपाईँहरूलाई 5% दिन्छु, तपाईँहरू चाहिँ तपाईँहरूको डिपोजिट चाहिँ ल्याउनुहोस् भनेर चाहिँ उसले ब्याङ्कले चाहिँ त्यो पैसाहरू चाहिँ कलेक्सन गर्छ। किन कलेक्सन गर्छ भन्दाखेरि त्यहाँ किनकि लोनको डिमान्ड छ, लोनको डिमान्ड भएपछि त्यो डिमान्ड त एउटा ब्याङ्कले त फुलफिल गर्नु पर्यो। सो फुलफिल गर्नुको लागि चाहिँ उस ब्याङ्कले चाहिँ हायर यानि कि चर्को ब्याज दरमा पनि डिपोजिट्सहरू उठाउन थाल्छन् क्या। जसले गर्दाखेरि के हुन्छ, मान्छेहरू धमाधम के गर्छ ब्याङ्कमा चाहिँ आफ्नो पैसा चाहिँ राख्न थाल्छन्, किनकि ब्याङ्कले चाहिँ राम्रो एउटा ब्याज 9-10% ब्याज दिने भयो। यो भएपछि त तपाईँको सबै पैसा के आउँछ, ब्याङ्कमा आउँछ। अब ब्याङ्क सबै पैसा ब्याङ्कमा आइसकेपछि के हुन्छ भन्दाखेरि अब मैले जुन अघि भनिहालेँ 9 देखि 10% 11% नै दिन्छ भने पनि मान्छेहरूले किन सेयर मार्केटमा रिस्क लिन्छन् त? रिस्क लिँदैन क्या मान्छेहरूले। त्यही भएर मान्छेहरू सेफ साइडमा बस्न खोज्छन्। मान्छेहरूले सबैले चाहिँ तपाईँको ब्याङ्कमा डिपोजिट गर्न थालेपछि मार्केटको पैसा पनि के आउने भयो, ब्याङ्कमा आउने भयो भनेपछि मार्केट त्यही बेला क्रास हुन्छ। सो त्यो बेला चाहिँ तपाईँको बियर मार्केट चाहिँ एकदम नै स्टार्ट हुन्छ, एकदम नै चर्को हुन्छ त्यो टाइममा चाहिँ, किनकि पैसा नै हुँदैन, लिक्विडिटी हुँदैन, तपाईँको भोल्युम एकदम नै ड्राई हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको नेप्सेले चाहिँ एकदम तपाईँको एक्सट्रिम बटम लाउने भनेको नै त्यो हो। सो अहिलेको सिचुएसनमा के छ भन्दाखेरि तपाईँको यो एकदम नै 70 को छ, यो एकदम नै हेल्दी हो। यसको मतलब कि एक्सेस छ, पैसा टन्नै छ क्या। सेन्ट्रल ब्याङ्कले जुन यो रेसियो दिएको छ यसको मतलब कि पैसा एकदम नै छ। यदि मानिलिउँ 70 छ, 60 छ भन्यो भने अब तपाईँले सोध्नु होला कि अब 60% भयो भने चाहिँ के हुन्छ? यो 60 भनेको त यो भनेको त तपाईँको त एक्सेसिभ, एक त एक्सेसिभ पैसा छ, टन्नै अति नै पैसा भयो। त्यही माथि यसले के बुझाउँछ भन्दाखेरि ब्याङ्कले लोन नै दिन सकिरहेको छैन, ब्याङ्कले कमाइ नै गर्न सकिरहेको छैन। हो यो स्टेजमा चाहिँ के हुन्छ भने कतिपय ब्याङ्कहरू कमाउन नसकेर टाट पल्टिने सिचुएसनमा पनि हुन्छ। अब ब्याङ्कसँग तपाईँको टन्न पैसा हुनु भनेको मतलब उसले लोन दिन नसक्नु हो कि। अब लोन दिन नसक्नु भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको त्यो लगानी गर्ने तपाईँको इन्भाइरोमेन्ट नबन्नु हो। मान्छेहरूले लोन नै लिन छोडेपछि ब्याङ्कले कसरी कमाउँछ त हैन? सो यो चाहिँ एकदम नै एकदम एक्सट्रिम रेयर केस हो है। 60% जानु भनेको पनि खासै राम्रो पनि होइन है। यसको मतलब कि एकदम नै यो एक्सट्रिम सिचुएसन हुन्छ, एकदम नै डरलाग्दो सिचुएसन हुन्छ होइन। तपाईँको 90% पनि जाने गर्छ, तपाईँको 60सम्म चाहिँ सायद नजाला तपाईँको, तर यसकै आसपास चाहिँ बस्न पनि सक्छ होइन यो रेट चाहिँ। सो तपाईँहरूले बुझ्नु भइहाल्यो होइन सिडी रेसियो के हो भनेर। सो यस्तो कुराहरू अलिकति क्यास फ्लो जुन छ नि लिक्विडिटीको पार्टहरू बुझ्नको लागि तपाईँले सिधै काहीँ नगएर नेपाल राष्ट्र ब्याङ्कको जुन यो वेबसाइटमा आएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। सो यो कुराले चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै कुराहरू तपाईँहरूलाई क्लियर पनि भयो होला। सो मैले बुझाउन खोजेको पनि यही हो। सो अहिले एकदम नै त्रसित छन् त मान्छेहरू, एकदम नै तपाईँको प्यानिक मोडमा छन्, प्यानिक सिचुएसनमा छ। सो हामी बुलमा छौँ कि बियरमा छौँ त्यो आइडेन्टिफाई गर्नको लागि मैले कतिपय कुराहरू तपाईँलाई भने पनि होइन। सो अहिले त्यस्तो साह्रो चाहिँ तपाईँको बियरमै गइहाल्ने भन्ने चाहिँ त्यस्तो सिचुएसन चाहिँ बनेको छैन होइन। गभर्मेन्टले पनि अलिकति साथ नदिएको अथवा चाहिँ केही पोजिटिभनेस नै नभएको जस्तो पनि देखेको कारणले गर्दाखेरि त्यो कन्फिडेन्स बिल्डअप नभएको कारणले गर्दाखेरि पनि एउटा चाहिँ खसेको देखिन्छ है त। सो भिडियो पक्कै पनि लामो नै भयो, तर तपाईँहरूले मलाई जहाँसम्म लाग्छ बुझ्नु पनि भयो होला है त। सो एन्डिङमा चाहिँ के छ भन्दाखेरि एन्डिङमा चाहिँ म नेप्सेको एउटा सर्ट के भइरहेको छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा चाहिँ छोटो मिठो चाहिँ एउटा सानो एनालिसिस गरेर चाहिँ देखाउँछु है त। सो नेप्सेको अहिलेको जुन यो क्यान्डल छ जुन आजको क्यान्डल बनाएको छ त्यो तपाईँको एउटा एकदम नै स्ट्रङ सेलिङ बनेको छ है त। अलिकति सेलिङ चाहिँ अलिकति प्रभावित भएको जस्तो पनि देखिन्छ। अब हिजो यो जुन ग्रिन क्यान्डल बनायो त्यो ग्रिन क्यान्डल बनाइसकेपछि अब यो रेड क्यान्डल बनाएर आएको छ हैन। अब यसले चाहिँ के जनाउँछ भन्दाखेरि अब त्यो मोनिटरी पोलिसीलाई चाहिँ अलिकति सो मोनिटरी पोलिसी चाहिँ अलिकति चित्त बुझ्न नआएको कारणले गर्दाखेरि पनि यस्तो प्यानिक सेलिङ आएको जस्तै देखिन्छ। तर तपाईँको यो लास्टमा चाहिँ तपाईँको यस्तो यो बाइङ आएको छ हैन, जुन भनेको अब यो यदि यो क्यान्डलको मुनि क्लोजिङ दिएको भने चाहिँ अलिकति डराउनै पर्थ्यो हैन, अलिकति नराम्रो नै मानिन्थ्यो। तर अलिकति यो क्यान्डलको तपाईँको लोलाई नै यसले चाहिँ एउटा स्विप गरेर चाहिँ माथि क्लोजिङ दिएको छ, जुन अलिकति राम्रो नै मान्न सकिन्छ हामीले। र अब हाम्रो जुन यो डिमान्ड लेभल छ, हाम्रो यो जुन यो इन्गल्फ छ, यो जुन इन्गल्फ छ, यो इन्गल्फ एउटा तपाईँको के हुन्छ भन्दाखेरि यो बुलिस इन्गल्फिङ टाइपको बनेको छ र यो एज अ तपाईँको डिमान्ड नै काम गर्छ हैन। अनि त्यसपछि भनेको तपाईँको फिबोनाचीबाट हेर्नुहुन्छ भने ठ्याक्क 0.786बाट चाहिँ रिजेक्सन खाएको छ है। सो अब हाम्रो चाहिँ एउटा के स्ट्राटेजी हुनसक्छ भन्दाखेरि पनि यो जुन लो छ नि तपाईँको यो ग्रिन क्यान्डलको यो लो चाहिँ कुनै हालतमा पनि ब्रेक हुनु भएन। यदि मार्केटले यो लोलाई यदि ब्रेक गर्छ भने यो एकदम नै डरलाग्दो सिचुएसन हुन्छ है, किनभने तपाईँको अब यदि त्यस्तो हुन्छ भने मार्केट तपाईँको सिधै तपाईँको यसको रोकिने ठाउँ भनेको हेर्नुहुन्छ भने तपाईँको लगभग पनि यो एरिया हुनसक्छ है। अब यदि मार्केटले चाहिँ अब यो एरियालाई रेस्पेक्ट नगर्ने हो भने तपाईँको 2530 2525 एरियासम्म चाहिँ आउन सक्ने चाहिँ प्रोबेबिलिटी एकदम नै हाई हुन्छ। अलरेडी हामी तपाईँको बेरिस मोडमा छौँ हैन, यो स्ट्रक्चर सिफ्ट नै भएको छैन कि मार्केटमा तपाईँको लोवर हाई नै ब्रेक भएको छैन, त्यही भएर अलिकति कुनै पनि खालको तपाईँको बुलिस साइन नै छैन है। अब यो भयो, यो हाई स्टिल पेन्डिङ छ, अब यो हाई त तपाईँको भइ नै हाल्यो हैन। अनि तपाईँको अलरेडी अब यो हाई हुन्छ। अब मार्केटले चाहिँ आउने दिनमा चाहिँ यो हाई यदि ब्रेक गर्छ भने चाहिँ अलिकति एउटा 2800 सम्मको एउटा स्विङ चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। सो एउटा आफ्नो लोलाई चाहिँ ब्रेक गरेको छैन क्या मार्केटले। सो अलि त्यही भएर यदि ब्रेक गर्छ भने एउटा राम्रो माहौल बनिहाल्छ, यदि ब्रेक गर्दैन भने त्यो अलिकति सिचुएसन अलिकति नराम्रो नै हुने चान्सेस चाहिँ एकदम नै हाई छ है त। सो तपाईँहरूले अब स्टक्सहरू होल्ड गरिराख्नु भएको छ कि किनिराख्नु भएको छ कि अब के गरिराख्नु भएको छ त्यो चाहिँ एकचोटि कमेन्ट पनि गरिदिनु होला होइन। अब तपाईँहरूलाई के लाग्छ, मैले आजको जुन यो भिडियोमा मैले कतिपय कुराहरू भनेँ होइन, अब त्यो कुराहरूप्रति चाहिँ तपाईँ अब कतिको चाहिँ पोजिटिभ हुनुहुन्छ, कतिको चाहिँ तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको कुरा पनि सुनौँ न त होइन। तपाईँहरूले आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो कुरा आफूलाई लागेको कुराहरू चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है त। सो यति भन्दै भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहेँ होइन। So thank you for watching, see you in the next video है त।